2083 सालको पहिलो दिन आज 1 गते हजुरहरूको चाहिँ कस्तो भयो, कसरी बित्यो साथी हो? मेरो दिन चाहिँ यसरी बित्यो ल। बिहान उठेर पूजा गर्यो होइन, नुहाइधुवाइ गरेर पूजा गरेर पनि अब भगवान भनेको सबभन्दा ठुलो आस्था विश्वास हो नि त साथी हो। हामी बिहान उठेर मुख धोएर सरसफाइ गरिसकेपछि भगवानलाई सम्झिन्छौँ होइन। मेरो लागि चाहिँ सबै भगवान एउटै हो के साथी, सबभन्दा ठुलो कुरा मन हो होइन। अनि ससुराबाको लागि बिहान बत्ती बाल्यो। ससुराबा चाहिँ मेरो एकदम भगवान जस्तै हो, एउटा पितृ भए पनि बाबा हामीसँग नभए पनि सधैँ मनभित्र छ। अनि यसरी धुप चाहिँ मलाई रुम रुममा यसरी कोठै पछि यसरी धुप बालेर होइन, अनि मन कस्तो आनन्द लाग्छ कि गौतम बुद्धको फोटो देख्दाखेरि शान्त जस्तो लाग्छ कि। अनि सबैतिर पूजा गरिसकेपछि आमा र छोराको लागि खाजा, मेरो लागि चाहिँ यो चिया सेट, म डेली खान्छु चिया सेट चाहिँ साथी हो होइन। आज चाहिँ अन्डा छैन। आमा र छोराको खाजा। खाजा खाइसकेपछि आमाकोमा गयो अनि आमालाई भेट्यो, ह्याप्पी न्यु इयर मेरो आमा भनेर आमाको आशीर्वाद पनि लियो। छोरी सुतिरहेको छ। अनि खाना खाने बेला भएपछि आमा छोरी डोराउँदै आउनुभयो के। बुढेसकालको सहारा साथी नै हो नि त होइन। अनि म दिदीकोमा पुग्यो खाना खान। आज खाना खानको लागि बोलाउनु भएको थियो नि त। ओ my God, त्यहाँ गएपछि दिदीले यति धेरै खाने परिकार होइन, यति धेरै बनाएको थियो कि अब के कुरा गरौँ, मलाई यस्तो भोक लागिरहेको थियो। यति धेरै आइटम है, दिदीबहिनीको माया, एउटा सम्बन्ध होइन, छुट्टै खुसी फिल हुने के। अनि आमा र छोरा पुग्यो। दिदी छिटछिटो, मलाई त एकदम भोक लागेको छ, मैले केही खाएको छैन, सिर्फ स्याउ र चिया सेट थोरै खाएर आएको भन्यो होइन। अनि दिदीलाई भिडियोमा देखाउने भनेको आज मलाई नदेखाउला मलाई एकदम भन्नुभयो होइन दिदीले। अनि त्यही कारणले गरेर दिदीलाई मैले देखाउन सकिनँ आजको भिडियोमा होइन। म आफै एकदम भोक पनि लागिरहेको थियो होइन, कहिले खाम जस्तो भएको छ कि। अनि गम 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 खायो, यस्तो आनन्द भयो। कहिले काहीँ अरूको हातको खाना खाँदा त स्वर्गै पुगे जस्तो हुने, मनै फेर्ने के, यस्तो आनन्द भयो होइन। अनि भेनाले उताबाट जिस्काउँदै हुनुहुन्छ कि भिडियो कलमा फेरि, साली नानी टन्न खानु है भनेर, भेना नभएर भातै रुझेन भन्यो, फेरि गफ होइन, साली भेनाको गफ। अनि खाना खायो, म ड्युटीमा पुग्यो, काम पनि गर्नु पऱ्यो नि त साथी हो, बिदा भनेर बिदा नपाउने। अनि म अफिस पुगिसक्यो। अब अफिसमा पनि बिदाको दिन होइन, अब बिदा भए पनि अब बिरामीले रोगले आज नयाँ वर्ष भन्ने नहुने रहेछ होइन, सबै आफ्नै धुनमा छ। भित्र अफिस चाहिँ मैले देखाउन सकेन हजुरहरूले होइन। अनि काकासँग कुरा गऱ्यो, अनि काकाको पनि आशीर्वाद लिइसक्यो मैले। अनि काकाले किन नआएको नि छोरी, आउनुपर्छ नि भन्यो। ह्याप्पी न्यु इयर काका, म पछि आउँछु। यसरी म त नाति डुलाउँदै हिँडिरहेको छ, नाति केटाले एकछिन छोड्दैन, यही भइरहेछ साथी भनेको सुनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ ह्यान्डसम मेरो बाबु चाहिँ मेरो भाइको छोरा होइन। अनि काकी काकासँग पनि कुरा गर्यो, छुट्टै खुसी फिल हुन्छ कि आफ्नो पनाहरूसँग। बाबासँग बिहानै धेरैजनासँग कुरा गरिसक्यो। आफ्नो पैसा त आज छ भोलि छैन। म चाहिँ जहिले पनि पैसाभन्दा माथि आफ्नो फ्यामिली, आफ्नो परिवारलाई राख्छु के, किनकि माया हो नि त सबभन्दा ठुलो कुरा। आफूले माया दियो भने आफूले पनि माया पाउँछ होइन। यसमा चाहिँ म खुसी लाग्छ कि। अनि काकासँग कुरा गरेँ, हाई भनेको, उसलाई निन्द्रा लाएर पुरा ऊ निलोट छ के, उसलाई फेरि पुरा चाइनिज जस्तो छ के भदै चाहिँ फेरि होइन। हजुरबाउ भएपछि उसलाई कोही चाहिँदैन अरे कि काकाले, एकछिन जान्छ अरे बाबा र आमासँग, अनि फेरि उसलाई काका नै चाहिन्छ अरे क्या, हजुरबा नै। अनि मेरो काका चाहिँ खुङ्खार हो नि त, जवानीको त फेरि हिरो हो नि त, कानमा हेर्नु न यत्रो मुन्द्रो लाएर होइन। अनि काकीको नि कुरा गर्यो, काकी चाहिँ न्युरो टिप्न गएको छ, बेलुका फोन गर है छोरी, औषधि लिन म पछि आउँछु, कहिले छ ड्युटी के भन्यो, सुख दुःख गफ गर्यो। काका म आज नआए नि पछि आउँछु नि, मेरो ड्युटी छ भन्यो होइन, गफसफ गर्यो। यही हो कि सबभन्दा ठुलो कुरा होइन, आफूसँग बाउ आमाको आशीर्वाद, माइतीको माया, साथ सपोर्ट छ भने हामी कोहीसँग झुक्नु पनि पर्दैन, कोहीसँग डराउनु पनि पर्दैन होइन। ड्युटीमा बस्यो, आज अलिक फ्री फ्री जस्तै थियो, गफसफ गर्यो काकासँग होइन। एक दिन आऊ है छोरी मिलाएर काकी आउनुहुन्छ। अनि काकी पनि माइत जानुभएको छ, हुन्छ काका भन्यो। अनि यसरी गफ गर्दा गर्दा सुख दुःख गफ गर्यो बाउ र छोरी। यो काका भनेको मेरो सान हो कि, काकाले गर्दा म यो ठाउँसम्म आइपुग्नुमा मेरो काकाको ठुलो हात छ। अनि एक्कासी मलाई रङ नम्बर फोन आउँछ है, अनि यसो कफी खायो, अनि रङ नम्बर आयो फोन आयो कि मेसेन्जरमा। अनि फोन उठाएको ठ्याक्क उहाँ आमासँग भेट्यो। उहाँ आमा फेरि एकदम माता भगवानको भक्त रहेछ होइन। ओहो छोरी, मेरो फोन कहाँबाट तिम्रोमा आयो भन्नुभयो होइन। ठिक छ आमा, आज तपाईँसँग भेट्न लेखेको रहेछ भन्यो। आमालाई दर्शन गर्यो। ल आमा, म पनि भाग्यमानी रहेछ, आज नयाँ सालको दिनमा हजुरको आशीर्वाद पाउनु भनेको देवीको वरदान पाए जस्तो भयो आमा, खुसी लाग्यो, तपाईँ पनि मेरो आमा जस्तै हुनुहुँदो रहेछ भनेको। म पनि एउटा भगवानको भक्त हो छोरी, तिमीले चाहिँ सधैँभरि यति धेरै आशीर्वाद दिनुभयो कि आमाले, यति धेरै खुसी लाग्यो। अनि मलाई नि अचम्म लाग्यो कि आज नयाँ वर्षको दिन, नयाँ सालको दिन एक्कासी आमासँग होइन कता कताको नम्बर यसरी भेट्नु भनेको मलाई चाहिँ भगवान्ले आशीर्वाद दिएको है जस्तो लाग्यो। छुट्टै खुसी फिल भयो, हाँस्यो दुईजना है। धेरै आशीर्वाद दिनुभयो। मलाई आफैले आफैले गर्व लाग्यो आमासँग कुरा गर्दा होइन। यसरी कुरा गर्दा गर्दा बिरामीहरूसँग बस्दा, बिरामीलाई दुःख सुख गफहरू गर्दा गर्दा मेरो ड्युटी पनि सक्यो। म घर जाँदैछु साथी हो होइन। अब घरको ड्युटी छुट्टै हुन्छ। अनि जाँदा आउँदा यो मन्दिरलाई दर्शन गर्छु, ढोग्छु होइन। यो चाहिँ मेरो घोडा है साथी हो, थोत्रो भइसकेको छु, घाम डुब्न लागिसकेको छ होइन। अब यो घोडालाई पूजा त्यस्तो दर्शन गर्छु कि म फेरि सबैले गरेको हुन्छ होइन। अब ब्याग यसमा झुन्डाएर म चाहिँ घर जाने।